हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल सुभाष एसबी एजुकेसनमा। आज म क्लास 8 को च्याप्टर 1 सेटको मिश्रित अभ्यासको सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा के भनिएको छ, P equals to 2 3 5 एउटा सेट दिएको छ, समूह दिएको छ। अब 2 3 5 भए यसबाट बन्ने सबै उपसमूह निर्माण गर्नुहोस् र उपयुक्त र अनुपयुक्त उपसमूह पनि छुट्याउनुहोस्। यहाँबाट के गर्नु पर्यो, यहाँबाट बन्न सक्ने जति सबै उपसमूहहरू निर्माण गर्नु पर्यो र त्यसबाट उपयुक्त र अनुपयुक्त छुट्याइदिनु पर्यो। तपाईहरू यो 7 क्लासदेखि नै पढ्दै आउनुभएको छ। अब हेर्नुहोस् त, यहाँ कतिवटा सदस्य छ, यसमा त 3वटा सदस्य छ, 3वटा सदस्य छ। 3वटा सदस्य छ भने कतिवटा उपसमूहहरू बन्छ त? 8वटा बन्छ, 8वटा बन्छ। किनभने फर्मुला के हुन्छ, 2 को पावर एन, एन भनेको सदस्य सङ्ख्या। अब एन भनेको सदस्य सङ्ख्या कतिवटा छ त? 3। त 2 को पावर 3 भयो भने 2 इन्टु 2 इन्टु 2, 2 2 जा 4 2 जा 8, 8वटा बन्छ। यो तपाईँहरू अगाडिको च्याप्टरमा पनि पढ्नुभयो 1.1 मा। अब यहाँ हेर्नुहोस् त, त्यही गरेको छु यहाँ म। अब समूह के छ त यहाँ दिएको हाम्रो 2 3 5 दिएको छ। अब यसबाट कुन कुन उपसमूहहरू बन्न सक्छ त? यहाँ हेर्नुहोस् त, सबैको एउटा खाली उपसमूह सबैको बन्छ, खाली। त्यसपछि के गर्नु पर्यो, सबै अब छुट्टा छुट्टै 2 3 5 2 3 5 लाई छुट्टा छुट्टै एक सदस्य उपसमूह बनाइदिने। त्यसपछि अब दुई दुईवटा सदस्य लिएर बनाउनु पर्यो, 2 3 2 3, त्यसपछि 2 5 2 5, अब एउटा अर्को कुन 3 5 3 5, र अब त्यसपछि तीनवटा सदस्य लिएर बनाउने, तिनटै सदस्य लिएर के हुन्छ त 2 3 5। अब कतिवटा उपसमूह बन्यो त? 8वटा उपसमूह बन्यो। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8वटा बन्यो। अब यसबाट छुट्याउनु पर्यो उपयुक्त र अनुपयुक्त। त यहाँ उपयुक्त उपसमूह यसबाट कुन कुन छ त? अनुपयुक्त भनेको के हुन्छ, जस्ताको त्यस्तै जुन यहाँ दिएको छ 2 3 5 सबै सदस्यहरू लिएर बनाएको भयो के त अनुपयुक्त। अब बाँकी सबै उपयुक्त हुन्छ, यो 7वटा यो बाहेक सबै उपयुक्त हुन्छ। त्यही भएर अब यो सबै के गर्ने त, यो यसमा लेख्दैन अनुपयुक्तमा, बाँकी सबै उपयुक्त उपसमूह। अब त्यसै गरी क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, सर्वव्यापक समूह यू का उपसमूह ए 2 4 6 र बी 1 2 3, दुईवटा समूह दिएको छ, दुईवटा उपसमूह दिएको छ यू सेटका 2 4 6 र 1 2 3। अब के भनियो त क्वेसन नम्बर 1 मा कमा, क्वेसन नम्बर 2 को कमा, समूह ए र समूह बी खप्टिएका वा अल्गिएका कस्ता समूह हुन्, कारण दिनुहोस्। अब यो के सोधेको छ भने यो खप्टिएका समूह हो कि अल्गिएका, अब यसका कारण पनि दिनु पर्यो। यो कुन समूह हो त? हेर्नुहोस् त, यो यहाँ दुईटैमा साझा सदस्य छ, 2 छ साझा सदस्य। साझा सदस्य भनेको यहाँ मिलेको केही छ त? यहाँ हेर्नुहोस् त, 2 यहाँ पनि छ, यहाँ पनि छ। यसको अर्थ यो कुन समूह हो त? खप्टिएका समूह हुन्। अब यसमा लेखिदिने समूह ए र समूह बी खप्टिएका समूहहरू छन्, किनभने समूह ए र समूह बीमा सदस्य 2 साझा सदस्य रहेको छ। यहाँ 2 साझा सदस्य रहेको छ, त्यही भएर यो के हुन्छ त? खप्टिएका समूहहरू हुन्। त्यसै गरी क्वेसन नम्बर खमा के भनिएको छ, समूह एबाट बन्ने अनुपयुक्त उपसमूह लेख्नुहोस्। अब समूह एबाट अनुपयुक्त उपसमूह के भन्छ त? अनुपयुक्त भनेको के त? जस्ताको त्यस्तै हैन, सबै सदस्यहरू लिएर बनाइएको। त अब ए थियो यहाँ हाम्रो, ए के छ त? 2 4 6 दिएको छ। अब यसको अनुपयुक्त उपसमूह के हुन्छ त? सेम जस्ताको त्यस्तै 2 4 6। अब मैले यसको नाम राखिदिएँ बी। अब त्यही यहाँ लेखिदिएँ बी के छ त? यसको ए को अनुपयुक्त उपसमूह छ भनेर लेखिदिएँ। त्यसै गरी अब क्वेसन नम्बर ग, क्वेसन नम्बर गमा छ समूह ए र बी का साझा उपयुक्त उपसमूह के के हुन् लेख्नुहोस्। अब समूह ए मा र समूह बी मा, अब ए दिएको छ 2 4 6, बी दिएको छ 1 2 3। यसमा अब साझा उपसमूह के के बन्छ त? अब हेर्नुहोस् त, दुईटैबाट यदि उपसमूहहरू बनाउनु भयो भने यसको पनि खाली समूह बन्छ, एउटा खाली उपसमूह, यसको पनि खाली बन्छ, त्यही भएर दुईटैमा खाली। अब अर्को यसलाई छुट्टा छुट्टै एक सदस्य बनाउँदा पनि दुई सदस्य बनाउँदा पनि अब तपाईँको मिल्ने के हो त? एउटा 2, दुईलाई यहाँ पनि एउटा 2 बन्छ, अर्को पनि 2 बन्छ, अर्को कुनै साझा सदस्य हुँदैन। त यसको के हुन्छ त? एउटा खाली र 2। त्यसै गरी क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा दिएको छ समूह ए बराबर 3 5 र बी बराबर 2 4 7 छन्। समूह एबाट बन्ने उपयुक्त उपसमूहहरू निर्माण गर्नुहोस्। अब के गर्नु पर्यो त? समूह एबाट क नम्बरमा भनिएको छ समूह एबाट उपयुक्त उपसमूह मात्रै निर्माण गर्ने। अब यहाँ कतिवटा? दुईटा सदस्य, दुईटा सदस्य छ भने कतिवटा बन्छ त? चारवटा जम्मा उपसमूह बन्छ। त्यसमध्ये एउटा अनुपयुक्त हुन्छ त बाँकी कति? तीनवटा, एउटा खाली, अर्को 3 र अर्को 5। यो तीनवटा के भयो त? यसको उपयुक्त उपसमूह भयो। त्यसै गरी अब ख नम्बर क्वेसनमा के भनेको छ, समूह ए र समूह बी लाई खप्टिएका समूह बनाउन समूह ए मा कुन सदस्य थप्नु पर्ला, कारण सहित लेख्नुहोस्। अब के गर्नु पर्यो त यहाँ हेर्नुहोस् त, यहाँ समूह ए र समूह बी मा कुन सदस्य थप्दा दुईटै खप्टिएका समूह बन्छ त?
समूह एमा कुन सदस्य थप्दा खप्टिएका समूह हुन्छ? अब कारण पनि दिनु पर्यो। अब हेर्नुहोस् त, समूह ए र समूह बीलाई खप्टिएका समूह बनाउन समूह एमा 2 4 7 भन्नाले यो 2 4 7 मध्ये कुनै एउटा यसमा थप्नुपर्छ हैन, अनि मात्रै के हुन्छ त खप्टिएका समूह हुन्छ। अब किन त कारण पनि दिनु पर्यो, किनभने खप्टिएका समूह हुनको लागि एउटा पनि सदस्य साझा हुनुपर्छ, एउटा पनि सदस्य के हुनुपर्छ त मिलेको हुनुपर्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा के भनिएको छ, सर्वव्यापक समूह यु 1 2 3 4 र 5 का उपसमूहहरू Q1 3 5 र R1 2 3 छन् हैन। अब एउटा सर्वव्यापक समूह यु दिएको छ, युनिभर्सल सेट 1 2 3 4 5, र अर्को तपाईको Q set र R set यहाँ उपसमूहहरू यसको दिएको छ। अब यहाँ क्वेसन नम्बर क मा के भनेको छ भने समूह Q बाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् के गर्नु पर्यो त, यहाँ Q बाट समूह Q 1 2 3 5 बाट बन्न सबै उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नु पर्यो। अब यसलाई पनि कोठा बनाएर अघि जस्तै गर्दा पनि हुन्थ्यो, मैले यहाँ कोठा नबनाइकन गरिदिएको छु, जसरी गर्दा पनि हुन्छ। अब यहाँ हेर्नुहोस् त 1 3 5 समूह Q बाट बन्ने उपयुक्त उपसमूह अब के के हुन्छ त, सदस्य तीनवटा छ त। हेर्नुहोस् त, एउटा खाली सबैको हुन्छ, अनि त्यसपछि एक सदस्य 1 3 5, त्यसपछि दुई दुईवटा लिएर 1 3 1 5 र 3 5, सातवटा के हुन्छ त यो उपयुक्त हुन्छ। र एउटा अर्को के हुन्छ अनुपयुक्त, अनुपयुक्त जस्ताको त्यस्तै सबै सदस्य लिएर बनाइएको 1 3 5 1 3 5 हो। अब त्यसो नम्बर खमा के भनेको छ, समूह आर र समूह क्यू को साझा उपयुक्त उपसमूह के के हुन् लेख्नुहोस्। अब यसबाट दुईटैको उपसमूहहरू बनाउनु पर्यो हैन, त्यो पनि उपयुक्त उपयुक्त मात्रै। अब उपयुक्त उपसमूहबाट साझा दुईटैमा मिलेको कुन हो त लेख्नु पर्यो। अब त्यसको लागि यहाँ क्यू को सबै उपसमूहहरू निकाल्नु भएको छ। अब आर को पनि निकाल्नुहोस् त, आर को सबै उपयुक्त उपसमूह के के हुन्छ त, आर के छ तपाईँको 1 2 र 3 छ हैन। अब एउटा खाली बन्छ सबैको, त्यसपछि 1 2 3 छुट्टा छुट्टै एक सदस्यहरू, अब त्यसपछि अर्को के 1 2 1 3 र 2 3। अब यो तपाईँको सबै के भयो त यसको बाट बन्ने आरबाट बन्ने सबै उपयुक्त उपसमूहहरू। अब साझा के हुन्छ त यसमा, समूह आर र समूह क्यू का साझा उपयुक्त उपसमूहहरू लेख्नु पर्यो हैन। हेर्नुहोस् त, समूह क्यू को उपसमूहहरू माथि हामीलाई थाहा भइसकेको छ, समूह आर को यहाँ थाहा भइसक्यो। अब यहाँ दुईटैबाट साझा कुन छ त, मिलेको मिलेको उपसमूहहरू कुन छ, एउटा खाली छ दुईटैमा, हेर्नुहोस् खाली छ, अर्को 1 1 दुईटैमा छ, अब 2 छैन दुईटैमा, 3 छ दुईटैमा, हेर्नुहोस् त माथि पनि छ 3, यहाँ पनि छ 3, त खाली 1 3 र अर्को कुन छ त 1 र 3 छ, 1 3 यहाँ पनि छ, 1 3 यहाँ पनि छ। अब कुनै पनि साझा छैन। अब समूह क्यू र समूह आर को उपसमूहहरू जुन बनाउनु भयो त्यसमध्ये पनि उपयुक्त उपसमूह हैन, साझा उपयुक्त उपसमूह कुन कुन भयो त खालि 1 3 र 1 3। त्यसै गरी क्वेसन नम्बर ग मा के भनिएको छ, क्वेसन नम्बर 4 को ग मा समूह आर र समूह क्यू लाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब यहाँ आर के छ त 1 2 3, Q 1 3 5। Van चित्र बनाउँदा के हुन्छ तपाईको, यहाँ नाम लेखिदिने 1 2 3 यो आर, यो तपाईको के भयो क्यू। अब आर के के छ त हेर्नुहोस् त, दुईटैमा मिलेको के छ 1 र 3 दुईटैमा छ साझा। अब बिचमा के हुन्छ त 1 3 दुईटैको साझा। अब यहाँ आरमा बाँकी के हुन्छ तपाईको 2, बाँकी 1 3 त बिचमा गयो, बाँकी हुन्छ 2, 2 यतातिर लेखिदिने। अब यो आरको भयो 1 2 3। अब क्यू को के छ 1 3 5, त 1 र 3 यहाँ बिचमा आएको छ, अब 5 बाँकी छ यतातिर लेखिदिने हो। यही भयो यसको भेन चित्र। 6 मा के भनिएको छ, समूह ए र समूह बी का सदस्यहरूलाई सँगैको भेन चित्रमा देखाइएको छ। समूह ए र बी दिएको छ, यहाँ हेर्नुहोस् त यहाँ भेन चित्रमा देखाइएको छ। अब यहाँ के भन्नु क्वेसन नम्बर क मा के भनियो भने समूह ए र समूह बी खप्टिएका वा अलगिएका कस्ता समूह हुन् कारण लेख्नुहोस्। अब यहाँ के हो त यो दुईटैमा साझा छ, साझा छ भने यो खप्टिएका, त्यही भएर लेखिदिने यहाँ समूह ए र समूह बी खप्टिएका समूहहरू हुन्, किनभने समूह ए र समूह बी मा साझा सदस्य बी भएकाले यो दुईटैमा साझा सदस्य के हो त बी हो, त्यही यहाँ लेखिदिएको छु। त्यसै गरी क्वेसन नम्बर ख मा के भनियो, समूह ए बाट बन्ने दुईवटा उपयुक्त उपसमूह लेख्नुहोस्। अब समूह ए बाट यहाँ समूह ए मा के के छ, ए र बी छ हैन, सदस्यहरू के छ ए र बी। अब यसबाट बन्ने कुनै दुईवटा उपयुक्त उपसमूह भन्नु त ए बाट एबीबाट के बनाउन सकिन्छ, एउटा खाली सबैको उपयुक्त हुन्छ, अर्को ए।
अब यहाँ अर्को बी राखेर बनाउँदा पनि हुन्थ्यो, दुईटा मात्रै बनेको छ, उपयुक्त बनाउन मैले दुईटा बनाइदिएँ। त्यसै गरी अब क्वेसन नम्बर गमा के भनिएको छ, माथि दिइएका खप्टिएका समूहहरू ए र बीलाई अलगिएका समूह बनाउन के गर्नुपर्छ भनेको छ। यो के भनियो भने यो दुईवटा खप्टिएका समूहहरू हुन्, यसलाई अलगिएका बनाउन के गर्नु पर्यो त? यो जुन अलगिएका बनाउन के गर्नुपर्छ, जुन साझा एलिमेन्ट छ त्यो साझा हुनु भएन हैन, दुईटैमा मिलेको हुनु भएन। त समूह ए वा समूह बीबाट के गर्नु पर्यो त? बी सदस्यलाई हटाइदिनु पर्यो हैन। हो, त्यही लेखिदिएको छु यहाँ हेर्नुहोस् त, समूह ए र समूह बीलाई अलगिएका समूह बनाउन समूह ए वा समूह बीबाट साझा सदस्य बीलाई हटाउनु पर्छ भनेर लेखिदिने। अब कारण पनि दिनु पर्यो, त कारणमा के लेख्नु पर्यो, किनभने अलगिएका समूह हुनलाई एउटा पनि सदस्य साझा हुनु भएन। के भनेको छ, अलगिएका बनाउन, त अलगिएका बनाउनलाई के गर्नु पर्यो त? साझा सदस्य एउटा पनि हुनु भएन। त्यसै गरी क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा हेर्नुहोस् त के छ, समूह एम र समूह एन का सदस्यहरूलाई सँगैको भेन चित्रमा देखाइएको छ। एम र एन यहाँ भेन चित्रमा देखाइयो। त्यसै गरी क्वेसन नम्बर क मा अब के भनियो भने समूह एम र एनबाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुहोस्। अब यहाँ समूह एम र एनबाट बन्ने सबै उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नु पर्यो। यहाँ के के छ त, एममा के के सदस्य छ हेर्नुहोस् त, मैले यहाँ लेखिदिएको छु सूचीकरण विधिबाट यसलाई। समूह एममा ए बी हैन, ए बी र सी, ए बी सी। समूह एनमा बी डी एफ, बी डी। अब यसलाई के गर्नु पर्यो त, समूह एम र समूह एनबाट बन्ने सबै उपसमूहहरू बनाउनु पर्यो, उपयुक्त र अनुपयुक्त। मैले के गरेँ, यहाँ उपयुक्त उपसमूहको कोठा बनाइदिएँ, अनुपयुक्त उपसमूहको कोठा बनाइदिएँ, समूहहरूको नाम लेखिदिएँ। अब के गर्ने, यो कोठा बनाइसकेपछि यहाँ हेर्नु समूहहरू के के थियो त, एम बराबर एबिसी र एन बराबर बिडिएफ। अब यसबाट उपयुक्त उपसमूह के के बन्छ त त्यो बनाउनु पर्यो। तीनवटा सदस्य छ, कतिवटा बन्छ जम्मा आठवटा बन्छ। आठवटाबाट सातवटा के हुन्छ तपाईँको उपयुक्त हुन्छ, एउटा जस्ताको त्यस्तै सबै सदस्यहरू लिएर बनाएको के हुन्छ अनुपयुक्तमा जान्छ। त अनुपयुक्तमा एबिसी, यहाँको के हुन्छ बिडिएफ, यो अनुपयुक्त भयो। अब उपयुक्त यो बाँकी सातवटा, एउटा खाली दुइटैमा। त्यसपछि अब यो एक सदस्यहरू एबिसी, एबिसी, यहाँ बिडिएफ हैन, छुट्टा छुट्टै एक सदस्य। अब दुई दुईवटा सदस्य लिएर बनाउने एबी एसी हैन, एबी एसी, अर्को के छ बाँकी बिसी, बिसी बनाइदिने। त्यसै गरी यहाँ अब के के थियो बाँकी तपाईँको एक सदस्य बनाइसक्नु भएको छ खाली बिडिएफ। अब दुई दुई सदस्यहरू बिडी, बिएफ र डिएफ, यहाँ कतिवटा सातवटा, यो हो, यही भयो यसको एन्सर। त्यसै गरी ख नम्बर क्वेसनमा के भनिएको छ, के समूह एम र एनबाट बन्ने उपयुक्त उपसमूहहरू बराबर सङ्ख्यामा छन्? यो समूह एम र समूह एनबाट जुन समूहहरू बन्यो उपयुक्त उपसमूहहरू त्यो बराबर छ त? हो, बराबर नै हो। यहाँ पनि सातवटा बनेको छ, यहाँ पनि कतिवटा छ त सातवटै छ। अब त्यही लेखिदिने यहाँ हो, समूह एम र एनबाट बन्ने उपयुक्त उपसमूहहरू बराबर सङ्ख्यामा छन्। अब ग नम्बरका क्वेसन के छ त, ग नम्बरमा समूह एमबाट कुन सदस्य झिक्यो भने समूहहरू एम र एन अलगिएका समूह बन्छन् लेख्नुहोस्। अब यहाँ के भनिदियो भने अब यो समूह एम र एन छ, यसबाट कुन सदस्य झिक्यो भने समूह एम र एन अलगिएका हुन्छ त? यहाँ के को कारणले खप्टिएका छ, बी हैन, दुईटैमा तपाईँको बी छ, एममा पनि छ एनमा पनि छ। अब के झिक्दा अलगिएका हुन्छ त, बी झिक्दा हैन, त्यही लेखिदिने। समूह एमबाट बी सदस्य झिक्यो भने समूहहरू एम र एन अलगिएका समूह बन्छन् भनेर लेखिदिने। त्यसै गरी क्वेसन नम्बर 8 मा दिएको छ, एउटा एस सेट दिएको छ, एस ओ एन वाई सदस्य भएका। अब यो सदस्यहरू भए यसबाट बन्ने कुनै पाँचवटा उपयुक्त उपसमूह S one, S two, S three, S four र एस फाइभ निर्माण गर्नुहोस् र तलका सम्बन्धलाई भेन चित्रमा देखाउनुहोस्। अब यहाँ के गर्ने त, यहाँ हेर्नुहोस् त, सेट एउटा दिएको छ समूह एस बराबर एस ओ एन वाई। अब यहाँबाट बन्न सक्ने कुनै पाँचवटा उपयुक्त उपसमूह बनाउने, यहाँ त धेरै बन्छ होइन, तर के गर्ने चारवटा पाँचवटा मात्रै बनाउने, जसको नाम के लेख्ने त S one, S two, S three, S four र एस फाइभ। अब हेर्नुहोस् त, जे मन लाग्छ तपाईँहरू त्यो बनाउन सक्नुहुन्छ, खाली पनि बनाउन सक्नुहुन्थ्यो, तर मैले के गरेँ एक सदस्य लिएर एउटा एउटा सदस्य लिएर बनाएको छु एस वान, एस टू र एस थ्री। हेर्नुहोस् त एस ओ र एन हैन। त्यसपछि अब दुईवटा सदस्यको पनि बनाइदिएँ एस र ओ। अब तिनवटा सदस्य पनि लिएर एउटा बनाइदिएँ एस ओ एन हैन। अब अर्को पनि बनाउन सक्नुहुन्थ्यो तपाईँ वाइ एस एन, कुनै पाँचवटा बनाइदिने। अब यही अनुसारले के गर्नु पर्यो त, अब यहाँ दिएको छ क नम्बरमा एस वान र एस टू, अब यसलाई भेन चित्रमा देखाउनु पर्यो। अब यहाँ हेर्नुहोस् त, एस वान र एस टूमा भेन चित्रमा देखाउँदा सबभन्दा पहिले के बुझ्नु पर्यो त, एस वान र एस टूमा कुनै साझा सदस्य छ त?
छैन। छैन भने के हुन्छ त? अलगिएका हुन्छ। अलगिएका हुन्छ भने यसरी बनाइदिने। अब यहाँ S1 S2 नाम लेखिदिने, यो भित्र के एस, यहाँ ओ। त्यसै गरी अब यहाँ के भनेको छ? S1 र S3। अब S1 र S3मा छ कुनै साझा? छैन। छैन भने यहाँ पनि के हुन्छ? अलगिएका, एस र एन छुट्टा छुट्टै। अब त्यसै गरी यहाँ S1 र S4 भनेको छ। S1 र S4मा के छ तपाईँको? S1मा एस छ, S4मा एस र ओ दुइटै छ। अब यसको अर्थ यहाँ के छ त? साझा छ। साझा छ भने खप्टिएका, बिचमा के छ? एस, S1को एस एउटै छ। अब S4को दुईटा छ, एस र ओ। अब यस बिचमा लेख्यो, बाँकी के यहाँ लेख्नु पर्यो? ओ। त्यसै गरी घ नम्बरमा छ S1 र S5। अब यहाँ के छ त? S1मा मात्रै एस छ, S5मा एसओएन तिनटै छ त, तिनवटा छ त भने खप्टिएका। अब यो बिचमा के त? एस लेख्ने, बाँकी दुईटा बाहेक, यो साझा बाहेक के लेख्ने त? ओएन यहाँ बाहिर लेख्ने। त्यसै गरी ङ नम्बरमा भनेको छ S2 र S3। अब S2 र S3मा के छ? दुइटैमा छ साझा? छैन। छैन भने अलगिएका समूह भयो। अब S2मा के छ? ओ, S3मा एन। त्यसै गरी चमा छ S2 र S4। अब S2 कति छ? ओ, S4 छ एस र ओ, दुइटैमा साझा छ ओ। बिचमा के यहाँ खप्टिएका बनाउने, बिचमा ओ लेख्ने, एस यहाँ बाहिर लेख्ने हैन, यो साझा बाहेक बाहिर भन्नाले यो भित्र। अब त्यसै गरी 6 नम्बरमा छ S2 र S5। S2मा के छ? ओ छ। S5मा के छ? एसओएन तिनवटै छ त साझामा के लेख्ने? बिचमा ओ लेख्ने, अब यो बाहिर एस र एन लेखिदिने। त्यसै गरी ज नम्बरमा S3 र S4 छ। अब S3 र S4मा कुनै साझा छ त? छैन। हेर्नुहोस्, S3मा एन छ, S4मा एसओ छ। छैन भने के हुन्छ? अलगिएका हुन्छ, अलग अलग बनाइदिने छुट्टा छुट्टै, S3 an, S4 के छ त? एस र ओ। त्यसै गरी अब झ नम्बरमा के छ? S3 र S5। S3मा के छ? मात्र एन छ र S5मा एसओएन तिनवटै छ त यो साझामा के आयो? एन, खप्टिएका भयो, बिचमा एन भयो। त्यसपछि बाहिर के हुन्छ त? यो भित्र, यो बाहिर एस र ओ। त्यसै गरी य नम्बरमा छ S4 र S5। S4मा के छ त सदस्य? एसओ छ दुईटा हैन, र S5मा के छ? एसओएन तिनवटै छ त दुईटा यहाँ साझा भयो, एसओ त दुईटैमा छ त बिचमा लेखिदिने एसओ। अब यहाँ के लेख्ने त? बाँकी के छ? एन छ, एन यहाँ लेखिदिने। त्यसै गरी क्वेसन नम्बर 9 मा दिएको छ समूह ए 0 2, समूह बी 1 2 र समूह सीमा भनेको छ 2 देखि 5 सम्मका वर्ग सङ्ख्याहरू सर्वव्यापक समूह यू का उपसमूह हुन् भने। अब हेर्नुहोस् त, यहाँ म सबै लेखिदिन्छु। समूह ए छ 0 2, समूह बी 1 र 2। अब समूह सी 2 देखि 5 सम्मका वर्ग सङ्ख्या, त वर्ग सङ्ख्यामा के हुन्छ? 2 को स्क्वायर 4, अब एउटा मात्रै यो पर्छ, 3 को स्क्वायर 9 हुन्छ, 9 यहाँ पर्दैन, बिचमा त के हुन्छ? एउटा मात्रै 4 हुन्छ। अब क नम्बरमा के भनियो? समूह सीबाट बन्ने उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुहोस्। अब यहाँ समूह सी 4 छ, यहाँबाट उपयुक्त उपसमूह के हुन्छ? यसको खाली हुन्छ मात्रै, अनुपयुक्त के हुन्छ? यो जस्ताको त्यस्तै 4। त्यसै गरी क्वेसन नम्बर ख, क्वेसन नम्बर खमा के भनियो? समूह ए र समूह बीलाई भेन चित्रमा देखाउनुहोस्। अब यो दुईटैलाई के गर्नु पर्यो त? समूह ए र समूह बीलाई भेन चित्रमा देखाउनु पर्यो। अब यहाँ समूह ए के दिएको छ? 0 2 र समूह बी 1 2। त अब के हुन्छ? दुईटैमा मिलेको के छ? 2 छ, साझा एलिमेन्ट, दुईटै खप्टिएका समूह हुन्छ, खप्टिएका बनाइदिने, बिचमा के लेख्नु पर्यो? 2। अब यहाँ ए को के बाँकी? 0, बी को के बाँकी? 1 लेखिदिने बाहिर। अब त्यसै गरी के भनेको छ? समूह ए र समूह सी मध्ये कुन समूहको उपसमूह बढी हुन्छन्, कारण लेख्नुहोस्। अब यो समूह ए मा र समूह सी मा कसको उपसमूहहरू बढी बन्छ, कारण पनि लेख्नु पर्यो। त कसको बढी हुन्छ? ए को बढी हुन्छ। किन? किनभने सदस्य सङ्ख्या यहाँ बढी छ, हो त्यही लेखिदिने। अब के लेख्ने त? समूह ए र समूह सी मध्ये समूह ए को उपसमूहहरू बढी हुन्छन्, किनभने समूह ए मा सदस्य सङ्ख्या बढी छ। सदस्य सङ्ख्या के छ? बढी भएको कारणले गर्दा 2 को पावर एन फर्मुला हुन्छ, सदस्य सङ्ख्या जति बढी त्यति नै बढी उपसमूह बन्छ। अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? हेरिसकेपछि लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।